सुतिरहेका थिए, अचानक रोएको आवाज आएर उनी बाहिर निस्किन्छन्। राम बाहिर निस्किएर अचम्म मान्दै पिँढीको डिलतिर हेर्दै थिए। एकैछिनमा बा पनि निस्किन्छन् र अर्को कोठाबाट मुना र कमला पनि निस्किन्छन्। यसरी चारैजनाले अचम्म मान्दै हेरेका थिए। त्यहाँ त रुँदै पूजा पो बसेकी रहेछिन्। उनको साथमा उनको कपडाको पोको कुन्तुरो पनि थियो। अब आफ्ना परिवार जति सबैलाई देखेपछि पूजा झन् रुन्छिन्। पूजाको यस्तो हालत अनि यस्तो आधा रातमा त्यहाँ आएर यसरी रोएको देख्दाखेरि सबैजना छक्कै परेका थिए। अनि अब त्यति भइसकेपछि त कमला अलि नजिकै आएर यति राति नानी पो यहाँ आएर रोएर बस्नु भएको रहेछ त, के भयो, अनि गालामा पनि पोलेको टाटो पो छ त, कसले गर्यो तपाईँको यस्तो हालत भनेर सोधेकी थिइन्। त्यसपछि पूजा रुँदै मैले अब त्यो घर गरेर खान नसक्ने भएँ, मेरो यस्तो हालत सासूले गराउनु भएको, मलाई सासूले घरबाट कुटेर निकाल्नु भयो भन्दै घरमा भएका कुराहरू सुनाउन थाल्छिन्। उनले समीरको फोटो अगाडि बत्ती बालेर समीर तपाईँले छोडेर जानुभएको पनि यत्रो दिन भइसक्यो, आज 45 दिन पनि पुरा भइसकेछ, तपाईँ बिना मेरो जिन्दगी एकदमै अधुरो छ, एक्लै मैले यत्रो जिन्दगी कसरी काट्ने, तपाईँ त जानुभयो, मेरो माइतीसँगको सम्बन्ध पनि सबै खोसेर लिएर जानुभयो भन्दै रुँदै समीरको फोटो अगाडि दियो बालेकी रहेछिन्। त्यही बेलामा सासू बाहिर निस्केर अलच्छिनै बिहे गरेको एक महिना पनि नहुँदै पहिल्यै खाइस्, तँ जस्तो अलच्छिनै घरमा बस्नु पर्दैन, त्यो रामेलाई जेल हाल्न नसक्नेले किन ठुल्ठुलो फुर्ती लाउनु भनेर त पूजालाई बेसरी गाली गरेकी रहेछिन्। त अलच्छिनै होस् अलच्छिनै, अहिले यो फोटो अगाडि बसेर रोएर नाटक नपार भनेर बेसरी गाली गरेकी थिइन्। अनि पूजाले कस्तो व्यवहार गर्नुभएको आमा तपाईँले, अनि फेरि तपाईँले यो के भन्नुभएको, तपाईँको कारणले गर्दाखेरि म यो घरमा जिउँदो लास भएर बसेको छु, यहाँ भएका अन्याय र अत्याचार जति सबै मैले दाइलाई लगेर सुनाउन नपरोस् भन्दाखेरि त ए यहाँ भएको कुरा तैँले तेरो दाइलाई लगेर सुनाउने, तेरो यत्रो हिम्मत भनेर त त्यो बलिरहेको दियोमा पूजाको गाला झोस्दिएर त्यो गालामा टाटो बनाइदिएकी रहेछिन्। अनि त्यति गरेर मात्रै भएन भनेर आँगनमा ल्याएर लछारो पछारो कुटपिट सबै गरेर तैँले यहाँ भएका कुरा कसैलाई सुनाइस् भने तँलाई फेरि मैले जिउँदो राख्दिनँ नि भनेर बेसरी गाली गरेर पिट्नु विधि पिटेकी रहेछिन्। अनि त्यसपछि त तँ जस्तो अलच्छिनै मेरो घरमा बस्नु पर्दैन, अब खुरुक्क यो घरबाट जति सक्दो छिटो निस्कियो हुन्छ भनेर गाली गरिवरी पूजालाई त्यस्तो हालतमा त्यहीँ छोडेर उनी गएकी रहेछिन्। अनि पूजा चाहिँ रुँदै बस्दै गरेकी रहेछिन्। राति पनि आफूहरू ढोका लाएर भित्र बसेका रहेछन्, पूजा चाहिँ बाहिर रुँदै बस्दै गरेकी रहेछिन्। अनि यसरी पूजा बाहिर रुँदै बस्दै गर्दाखेरि अचानक उनी बाहिर आएर तँ अलच्छिना अझै यहीँ बसेको छस्, खुरुक्क मेरो घरबाट गइहाल भनेर पूजालाई कपालमा समातेर लतार्दै लिएर आएर पूजाको त्यो कपडाको पोको पनि पूजातिर नै फालिदिएर खुरुक्क यहाँबाट गइहाल, यदि तँ फेरि मेरो घरमा बस्ने कोसिस गरिस् भने पहिलाको भन्दा पनि धेरै अन्याय र अत्याचार सहनु पर्ला नि भनेर बेसरी गाली गरेकी थिइन्। पूजाले मेरो अब यो घर बाहेक अन्त जाने ठाउँ कतै पनि छैन आमा, बिन्ती छ मलाई घरबाट ननिकाल्नुहोस्, बरु मलाई मारिदिनुहोस् तर यो घरबाट ननिकालिदिनुहोस्, म कहाँ जाउँ भनेर रुँदै गर्दाखेरि जहाँ जान मन लाग्छ त्यहीँ जा, यदि तेरो जाने ठाउँ छैन भने आत्महत्या गरेर मर, तर मेरो घरमा तैँले एकछिन पनि बस्न पाउँदिनस् भनेर पूजालाई गाली गरेर उनी भित्र गएर ड्यामडुम ढोका लागेकी रहेछिन्। अनि त्यसरी राति बिखामा सासूले घरबाट निकालिदिएपछि पूजा रुँदै अन्त जाने ठाउँ नभएर माइत नै गएकी रहेछिन्। अनि उहाँ गएर यसरी मेरो सासूले मलाई घरबाट निकालिदिनु भयो, हुन त यो आँगनमा पाइला टेक्ने अधिकार पनि मैले गुमाइसकेको छु, म यो आँगनमा पाइला टेक्न लायक त छैन, तर आत्महत्या गर्न सकिनँ, त्यही भएर एक रातको लागि भए पनि बास पाउँछु कि भनेर म यहाँ आएको भनेर पूजा रुन थाल्छिन्। अझ दाइ जेलबाट छुटेर आएपछि त सासूले मलाई यति धेरै यातना दिन थालेकी छन्, यति धेरै कुट्न थालेकी छन् कि के कुरा गर्नु, यस्तो यातना सहेर त म बाँच्न पनि सक्दिनँ भनेर उनी रुँदै गर्दा मुनाले चिन्ता नगर्नुहोस् नानी, जे नहुनु थियो त्यो भइहाल्यो, तपाईँले यदि पहिले हाम्रो कुरा सुन्नु भएको भए आज यो दिन आउँथेन, तपाईँ यो घरमा आउनुभयो ठिक गर्नुभयो, अब तपाईँ त्यो घरमा फर्किएर पनि जानु पर्दैन भनेर मुनाले भनेकी थिइन्। बाले पनि हो छोरी, त त्यस्ताको घरमा फर्किएर जानु पर्दैन, यो घर तेरै हो, तँलाई जहिलेसम्म बस्न मन लाग्छ तहिलेसम्म यहाँ बसे हुन्छ, तैँले त्यस्तो नराम्रो सोच्नै पर्दैन, तेरो दाइले तँलाई माफ गरिदिइसक्यो, अब तँ यसरी दुखी नभ, तँ यहाँ आएर एकदमै ठिक गरिस् भन्न थाल्छन्। अनि कमलाले पनि बुढो अब हामीले नानीलाई त्यो घरमा कहिले पनि फर्काएर पठाउने होइन है, नानी त्यहाँ जानुभयो भने उहाँको ज्यान जान पनि सक्छ, नानी अब यही घरमा बस्नुहुन्छ, हामीले पाल्न सक्छौँ हाम्रो नानीलाई भनिवरी ल भित्र लिएर जाउँ भनेकी थिइन्। अनि त्यसपछि त राम त रिसाउँदै भित्र जान्छन्। किन भित्र गए भनेको त बडेमानको खुकुरी लिएर आएर त राम एकदमै रिसले चुर भएर आएका थिए। च्याप्प पूजाको हात समातेर हिँड, अहिले नै तेरो घरमा हिँड, म बिना कारण त तैँले भनिस् भनेर जेलमा बस्न तयार भएको मान्छे अब त झन् हत्या गरेरै जेलमा बस्न तयार छु, तँ मेरो बहिनी होस्, तैँले हिजोका दिनमा गल्ती गरिस् भन्दैमा तँप्रतिको मेरो माया कम हुँदैन, हिजो पनि मलाई तेरो जति माया लाग्थ्यो आज पनि त्यति नै माया लाग्छ र तँ मेरो लागि उति नै प्यारी छस्, ल खुरुक्क हिँड तेरो घर, अहिले नै गएर सबै हिसाब किताब बराबर गरौँ भनेर त त्यो त्यो खुकुरी समातेर एउटा हातले, एउटा हातले पूजालाई च्याप्प समातेर रामले त पूजालाई लिएर जान लाग्छन्। आँगनको डिलसम्म पनि पुगिभएका थिए, तर मुनाले भन्यो, बुढो यसरी आवेशमा नआउनुहोस्, भर्खरै जेलबाट छुटेर आउनुभएको मान्छे अहिले तपाईँ त्यहाँ जानै पर्दैन, यो विषयमा तपाईँ अगाडि बढ्दै नबढ्नुहोस्, जे गर्नुपर्छ हामी गर्छौँ, आफ्ना दुईवटी श्रीमतीहरूमाथि विश्वास राख्नुहोस्। रामले अब यसरी झिना मसिना काममा हात हाल्ने होइन, भोलि बिहान हुन दिनुहोस्, अनि त्यसपछि के गर्नुपर्छ हामी दुईटा दिदीबहिनी मिलेर गर्छौँ भनेर मुनाले भनिसकेपछि राम पनि अलिकति शान्त हुन्छन्। अनि त्यसपछि अब त्यो पूजाको कपडा सपडा अनि पूजालाई भित्र लिएर उनीहरू जान्छन्। सबैजना भित्र गए पनि राम चाहिँ त्यहीँ बसेर एकदमै सोचिरहेका थिए, अब बहिनी यसरी घरमा आएपछि अब के होला त भनेर पक्कै पनि रामले विचार गरिरहेका होलान्। भोलिपल्ट बिहान पूजा आफ्नै घरको आँगनमा थिइन्। सासु बाहिर निस्किँदा पूजालाई देखेर यो अलक्षी नै फेरि मेरो आँगनमा आइछे, तँलाई मैले मेरो आँगनमा पाइला नटेक भनेको होइन, तँ यहाँ आउने आँट कसरी गरिस्, अनि तँलाई यो आँगनमा कसले लिएर आयो भनेर कराउँदै गर्दा मुना र कमलाले हामीले भन्दै जान्छन्। अनि त्यसपछि त ए हत्याराका सन्तान फेरि यहाँ आएछौ, मलाई डराउन धम्काउन आएका होला भन्दै गर्दाखेरि होइन नि आमा, कहाँ डराउन धम्काउनु, तपाईँले त पूजा नानीलाई पिटेर घरबाट निकाल्नु भएछ, तपाईँलाई त आदर सम्मान गर्न आएको, यति राम्रो काम गरेपछि सम्मान गर्नु परेन त भन्न थाल्छिन्। अनि त्यसपछि त पक्कै पनि तिमीहरूले मलाई डर देखाउन भनेर आएका होला, तिमीहरू जस्ताले डराएर म डराउने खाले महिला होइन, म कस्ती हुँ भन्ने कुरा तिमीहरूले राम्ररी बुझेका छैनौ भनेर त मैले के गर्छु भन्ने कुरा तिमीहरूलाई थाहा पनि छैन भन्दै थिए। अनि त्यसपछि के गर्नुहुन्छ भनेर मुनाले भन्छन्। अनि त्यसपछि त अचानक यस्तीलाई तपाईँ पनि के भन्नु, के गर्छस् तैँले, हँ के गर्छस्, ल त तेरो हिम्मत छ भने पूजा नानीलाई छोएर देखा भनेर मुनाले भनेकी थिइन्। अनि ए यसलाई छुनु पर्यो मैले भन्दै समीरकी आमा त रिसाउँदै गएर पूजाको गालामा चढ्याम्म एक थप्पड हान्छिन्। अनि के कानै थप्पड हाने भनेर मक्ख परेकी थिइन्। पूजाले पनि जस्ताको तस्तै सासूको गालामा अर्को थप्पड दनक दिन्छिन्। थप्पड मात्रै हो र। अनि पूजाले त्यसरी थप्पड हानेपछि सासू रिसले आगो भएर अझ अर्को थप्पड हान्न लागेकी थिइन्। पूजाले त च्याप्पै हात समातिदिन्छिन्। अनि त्यसपछि त अब कुटाइ खाने पालो सासूको। पूजा रिसले एकदमै चुर भएकी थिइन्, शेर्नी झैँ देखिएकी थिइन्। उनी त रिसले सासूलाई काउला झैँ गरेर हेर्न थाल्छिन्। अनि च्याप्पै घाँटी समातेर प्याका प्याका पारेर त्यहीँ लडाइदिएर लछार र पछार गर्न थाल्छिन्। अनि अझ त्यति मात्रै कहाँ हो र, त्यो दियोले आफ्नो गालामा पोलिदिएकी थिइन् नि त, ठ्याक्कै त्यही कुरा सम्झिएर त्यही यताउति हेर्दै थिइन्। अनि त्यो कुँडो पाकिरहेको रहेछ, त्यहाँ अगुल्टो रहेछ, त्यही अगुल्टो लगाएर सासूको गालामा झ्याम्मै हिर्काइदिन्छन्। आथा पोलो पोलो भनेर चिच्याउँछिन्। अनि ए सासु आमा तपाईँलाई पनि पोलो, तपाईँले पनि त मेरो गालामा पोलिदिनु भएको थियो त, मैले पनि तपाईँको गालामा पोलिदिएँ, हेर्नु त सासु बुहारीको गालामा टाटो भयो कति मिलेको ठ्याक्कै भन्न थाल्छिन्। अनि त्यसपछि अनि उनी चाहिँ ऐयार आत्तु गर्दै थिइन्, ओहो तपाईँलाई त धेरै नै गाह्रो भयो है भन्दै। अनि उनको रिस चाहिँ अझै शान्त भएको थिएन कि के गरौँ कसो गरौँ भएर यता र उता यता र उता हेर्दै थिइन्। ठ्याक्कै गाग्रीको पानी देख्छिन्। अनि त्यो पानी लिएर आएर उनले खनाइदिन्छन्। पहिला त्यो समीरले पूजालाई त्यसरी गाग्रीको पानी खनाइदिएर लच्छर पछर पारेर पिट्दाखेरि सासु खुब मजा लिई हेरेर बसेकी थिइन् नि त, त्यही कुराहरू सम्झिएरै पूजाले पानी पनि खनाइदिन्छन्। अनि अझै त्यति मात्रैले पुगेन भनेर त्यो नाम्लोको पातो पातोले पनि हिर्काउँछिन्। अझ त्यति गर्दा पनि रिस शान्त नभएपछि त्यो जुठेल्नाको छेउमा बडेमानको ढुङ्गो थियो, पूजाले त त्यही उचालेर लिएर आएर हान्न लागेकी थिइन्। धन्न मुना र कमलाले रोके, छोडिदिनुहोस्, यस्ता पापिनीलाई मारेर तपाईँले आफ्नो हात फोहोर किन गर्नुहुन्छ, भयो यसरी आवेशमा नआउनुहोस् भनेर रोक्न थाल्छन्। अनि त्यसपछि त मुनाले कसैलाई पनि कमजोर नसोच्नु, अन्यायले सीमा नागेपछि कमजोर सोचेका मान्छेहरू पनि कसरी बलवान भएर आउँछन् भन्ने कुरा राम्ररी बुझिस् होला नि। पूजा नानीलाई तैँले गरेका अन्याय र अत्याचारले सीमा नागिसकेको थियो, त्यही भएर यो रूप लिनुभयो, आज हामीले नरोकेको भए तेरो ज्यान पनि जान सक्थ्यो भनेर यसरी गाली गर्छिन्। अनि त्यसपछि कमलाले आजदेखि यो घर र हामी बिचको सम्बन्ध सकियो, हाम्रो नानी अब हामीसँगै जानुहुन्छ, हामीले हाम्रो नानीलाई राम्ररी पाल्न सक्छौँ, यो घरमा हाम्रो नानीलाई एक सेकेन्ड पनि राख्दैनौँ भनेर जाउँ भनेर त अनि च्याप्प हात समातेर लिएर आउँछन्। पूजा पनि आफ्नो भाउजूहरूसँग त्यसरी आउन पाउँदाखेरि खुब खुसी भएकी थिइन्। तर पूजाले त्यस्तो व्यवहार गर्दाखेरि पूजाकी सासूको चाहिँ सातो गएको थियो है। यो बुढीलाई त पूजाले पहिले नै यसरी नै तल आउनु पर्थ्यो, त्यो समीर हुँदैदेखि उनले तल आउनु पर्थ्यो, समीरलाई पनि तल आउनु पर्थ्यो भन्ने चाहिँ को कोलाई लागेको थियो त। ढिलै भए पनि पूजाले सासूलाई मजाले दनक दिन्। यो देख्दाखेरि त मलाई एकदमै खुसी लाग्यो, अरू को कोलाई खुसी लागेको नि। हुन त पूजाले अन्याय र अत्याचार विरुद्ध आवाज उठाइन्, जस्तालाई त्यस्तै गरिन्, तर उनले ढिलो गरिन्। यो सबै कुराहरू पूजाले पहिल्यै गर्नुपर्ने थियो, तर ढिलै गरे पनि केही छैन। पूजाकी सासूले यसरी पिटाइ खाएको देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्यो के। अब उनीहरूले त्यस्तो अन्याय र अत्याचार गरेका छन् भन्ने कुरा थाहा पाएपछि के रामचुप लागेर बस्लान् त? अनि फेरि अब पूजाको जिन्दगीले कस्तो नयाँ मोड लिएला त? के अब पूजा सधैँभरि त्यसरी नै माइतीमै बसिरहलिन् त? के लाग्छ तपाईँलाई? आफ्नो विचारहरू कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईहरुलाई बुहारी सिरियल कतिको मनपर्छ त? कमेन्टमा भन्न नबिर्सनुहोला।